Hello everyone, welcome back my new video and new day. त अभियसली पनि भइहाल्यो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म एकदमै सन्चै छु। भन्दा पनि हिँड्नु परेर अलिक बिरामी छु होइन, अरू कुरा त्यस्तै हो। र के कस्तो भिडियो भन्ने कुरा त तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। र भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला र हजुरको मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा घपलक्कै घप्टाइदिनु होला भन्न चाहन्छु। र म चाहिँ धेरै दिनपछि आज घर पुग्दैछु होइन। अब धेरै तलतिर झरेको थियो र आउँदा जाँदाको भिडियो पनि मैले बनाउन सकिनँ, किनकि मलाई गाडीले अत्याधिक रूपमा मात्ने गर्छ र बाइक लानु पनि मसँग लाइसेन्स छैन। त्यही भएर हामी हिँड्दै गएको, हिँड्दै होइन गाडीमा गएको। र आज चाहिँ हामी हिँड्दै दिक्तेलबाट फेरि केपिलासगढी एकसम्मको यात्रामा छौँ। पछाडि छौ तोर ऊ फोनमा बोलिरहेछ, उसको ट्रु लभ गइरहेछ, त्यही भएर ऊ चाहिँ एकदमै फोनमा व्यस्त त हुन्छ। चाहिँ किन हिँड्दै भन्दा पनि फेरि है गाडीले त मात्नु त मात्छ, त्यही पनि अब मात्दा भए पनि गइन्छ। र बिहान चाहिँ गाडी पाइन्न रहेछ क्या, हिजो बेलुका आइपुग्यो। त्यसपछि हामी चाहिँ यहाँ दिक्तेल नानाहरूकोमा बसियो होइन। अनि बिहान हिँड्नुभन्दा त गाडी जाँदैन रहेछ, बेलुका मात्रै फर्किने रहेछ। अब बेलुकासम्म पुग्दा फेरि हामी घर पुगिसकेका हुन्छौँ, त्यसकारण हामी चाहिँ पाइदल नै जाँदैछ। दृश्य चाहिँ यस्तो छ, हामी त्यस्तो हुँदै त्यो डाँडा काटेर जानेछौँ। साथीहरू यो कुन ठाउँ होला तपाईँले कमेन्ट पनि गर्नु होला, चिन्नुहुन्छ भने चाहिँ। हिँड्दा हिँड्दै चाहिँ होइन हल्का प्यास लाग्यो र एकदमै पुरानो स्टाइलको धारा छ क्या यहाँ चाहिँ। अनि धारामा पानी पो खानु पऱ्यो भनेर लागेको, एकदमै यस्तो दामी धारा छ क्या यहाँ, पानी खाने धारा। यस्तो बबाल छ कि यस्तो गरेर खाँदै जाउँ। आमामा यस्तो नेचुरल वाटर है, क्लियर। गाइस फाइनली म चाहिँ गलेको अवस्था छ।
अहिले जाम खाँदै बस्नु भएको अरे त साथीहरूलाई केटाकेटीलाई।
ल हेर्नु यतै केटो दिदीहरूसँग कुरा गर्दैछ। बाटो एकदमै बवाल छ, हिँड्नु चाहिँ चिल भइरहेछ है।
काठमाडौँमा
मौसम चाहिँ वेदर चाहिँ एकदमै बवाल छ, हिँड्ने खालकै छ। अनि टक्क लगाएर यस्तो हिँड्दैछ।
हजुर
अब के कस्तो हुन्छ त्यसको लागि हेर्दैन। अहिले चाहिँ हामी चाहिँ हिँड्दा हिँड्दा थाक्यो, त्यतिखेर यात्रामा बिसाएको होइन।
ल दिदी राम्रो भरेतिर बोल्दै गरौँ।
यस्तो मजा छ कि
यसले अब भ्लग बनाउन थालिसक्यो
यत्तिको त हुनु पर्छ नि त होइन।
सबै युट्युबरमा।
सो गाइस अहिले म चाहिँ यस्तो ठाउँमा आएको छु कि होइन, यस्तो बवाल ठाउँमा आएको छु। यहाँबाट देखिने दृश्यहरू चाहिँ म तपाईँलाई पनि देखाउँछु है त, किनकि यात्रामा अझै पनि अझ 12-1 बजी मात्रै पुगिन्छ होला घर अन्त। र यहाँबाट चाहिँ कहाँ कहाँ देख्न सक्नुहुन्छ होइन, र यो कुन ठाउँ हो तपाईँले पक्कै पनि कमेन्ट गर्नु होला। Let's see view. तपाईँले चिन्नु भयो होला यो ठाउँ कुन ठाउँ हो भनेर चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होला। के कस्तो लाग्यो यहाँको दृश्य, बब्बाल लाग्यो होइन त। अनि के गर्ने, यस्तै छ कुम्लो कुटुरो बोकेर हिँड्नु परिरहेछ टुकुर टुकुर। यस अब आधी पनि हो छैन। ओ यात्रा कस्तो हुँदैछ हौ, कस्तो हुँदैछ हौ आजको यात्रा? सरकारको चस्माहरू हेर्नु फेरि आमा म यस्तो बबाल हुँदैछ नि हिँड्नु चाहिँ, जे भए पनि पानी नपरोस्।
ए ढुट्टो भयो नि त, काठमाडौँदेखि यत्रो बोकेर ल्याउनु, हिँडेर आउनु यार।
काठमाडौँदेखि हिँड्दा यसको घर हो, अब गाडीमा चढौँ भन्दा चाहिँ छाछ नि, के गर्नु
अनि यो गाडीले मलाई थाप्दैन, गाडीको लागि म जन्मेको होइन रहेछु भने
त, थाप्दैन नि त। प्लेनको लागि हो,
प्लेनको लागि भन्न भने।
प्लेनको लागि चाहिँ जानु। यो खरपाखा कस्तो देखिन्छ साथीहरू। साथीहरू अब मनसुनको टाइम चाहिँ लागेकै रहेछ होइन। हेरौँ न यस्तो बादल पनि होसिके पुरा होइन, यस्तो धसुरुरु भइरहेछ। हिँडेको झन् 3-4 घन्टा भइसक्यो, यति नि हिँडेको छैन। अझ बाटोकै बास होला जस्तो पो छ यार।
बिजोग छ हेरौँ न धोसी त आमा, यो कुन ठाउँ भन्ने यहाँबाट दामी दृश्यहरू देख्थ्यो, त्यो पनि अब तपाईँलाई देखाउन सकेन होइन। के गर्नु, यो मौसमले च्यालेन्ज गर्दैछ, आँखै उघार्नु मान्दैन। अनि के गर्नु हो, यो निन्द्रामै छ यो मौसमहरू, कहिले उड्छ। अनि हेर्नु गयो यार, यसलाई पर्खिँदा त अनि उज्यालो हुन्छ त भोलि होइन। अब छिट्टो छिट्टो सब्सक्राइबर बढोस् अनि धेरैभन्दा धेरै माया गरिदिनु, अनि चाहिँ दिनरात भनेर म भिडियो बनाउँछु। त्यस्तै हो, के गर्नु, यस्तै छ यात्रा। हिँड्दा बाढी छ फेरि कडा कडक कडक भेटिङ भेटिङ हिँडिँदैछ है त।
हेलो, के गरेको गएर भन्नु
ल साथीहरू हेर्दै जानु होला कतिसम्म। त्यो स्विजरल्यान्ड हेर्नु होला यहाँ, आमा नेपालमा पनि छ नि हौ स्विजरल्यान्डहरू यार। आमा हेर्नु यस्तो दामी भाइ घर, यस्तो दामी ठाउँहरूमा बस्दो चलिरहेको छ नेपालको स्विजरल्यान्ड भनेर भन्दा पनि फरक पर्दैन यो ठाउँलाई। स्विजरल्यान्डमा पनि यस्तै त हुन्छ गाईहरू होइन, हाम्रो पनि छ, किन छैन, छ नि है। कति छ त कति यस्ता नाथे स्विजरल्यान्ड त नेपालमा त कति हो कति। यता चाहिँ बस्नु मजाले घाँस खाइरहेको, मैले भनिहालेँ स्विजरल्यान्ड हिँड्दा हिँड्दा होइन यस्तो दामी छ। बादल लागेर त नत्र यस्तो बबाल दृश्य भ्यूहरू देखिन्छ यहाँबाट। र अब चाहिँ हामी चाहिँ यताको बाटो सकेर अब चाहिँ फेरि हामी एकदमै बबाल घनघोर जङ्गल पस्नेवाला छौँ है त। यो ठाउँलाई चाहिँ बगरे भन्छ र के त देखिँदैन होइन, रोड बाहेक यति त्यति देखिन्छ। अनि के गर्नु यस्तो छ साथीहरू, अहिलेसम्म त मजै भयो। अब चाहिँ अब बिजोग हुने भयो त यार, एउटा हातमा ज्याप्रा नि छाता कसरी पक्रेर आउनु यार। आमा अब चाहिँ बिजोग हुने भयो है त। त्यो पनि यस्तो घनघोर जङ्गलभित्र होइन, यस्तो ठुलो जङ्गल छ कि आमा म बाघ भालु उफ्री आउँछ जस्तो छ। अनि अब चाहिँ बिजोग हुने भयो है त, हेर्दै गर्नु होला होइन। अब परतिर गएर म जोड्दै जोड्दै जान्छु, त्यति राम्रो भिडियो त खास त नहोला, तैपनि हेर्नु चाहिँ नछुटाउनु है। जे भएमा गाउँघरको अर्ग्यानिक भल हो, मजा आउँछ। बाङ्गे टिङ्गे भए पनि। हेरौँ हामी चाहिँ यस्तो जङ्गलमा आएको छौँ कि, यस्तो जङ्गल छ कि बबाल। एउटा रनिङ हान्दैछ यता,
बोलाउनु पर्छ नि यार, गफ गर्नुपर्छ नि यार। जङ्गलभित्र यार भालुले खान्छ यार, यत्रो ढुकिरहेको छ यार जङ्गलभित्र।
जङ्गल डर मर्दैछ हो। तर आजभोलि गाडी ट्र्याक्टर हिँडेकोले गर्दा छैन होला बाघ भालु चाहिँ। पहिला त खतरा गरेको यो ठाउँ भन्थ्यो, हामी नजान्निकन होइन। यस्तो छ, लास्ट थकान भयो यार, पानी चाहिँ नपरे नै हुन्थ्यो यार आज। आमा छाता सुरु गरिहाल्यो।
पानी आयो, मेरो नयाँ छाता हो नि फेरि यो,
5 करोड गएन, 5 करोडको,
अघि किनेकै। यत्रो यत्रो पानी त छ्यालिदिन्छ।
अनि 5 करोडको छाता हो नि त यसको यो। आमा
वाउ,
नाइस नाइस। अनि यो चाहिँ
यो त अनि कतै म मेरो जुत्ता फोहोर हुन्छ नि त यार।
जुत्ता यसको फर जेटवाला त्यहाँ। साथी हो, यस्तै रमाइलो छ यात्राहरू जङ्गल घारीमा भए पनि गाह्रो छ भिडियो भन्नु। हिँडै मरत केटाको यस्तो हेर्दा हामी चाहिँ अहिले यो ठाउँमा पुग्यो त। अब चाहिँ पातेको निस्कियो र यो गाउँ चाहिँ के पो भन्थ्यो मलाई थाहा भएन। यता बाक्सिला, अब यहाँदेखि उता थोरै एकछिन म देखाउँ। साथीहरू यो चाहिँ कहाँ जाने बाटो भन्नु होला है त। तर म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु। यता घरहरू पनि छ होइन। खासमा यो बाटो चाहिँ, यो बाटोमा चाहिँ खास चाहिँ कहाँ जाने रहेछ भन्दा मुगलिङ जाने रहेछ। मुगलिङ वालै लाग्यो है। यताउता बाँसहरू, यता घरहरू छन्, यता पानी बग्ने कुलो, यता चाहिँ धान पनि हरियो भइसकेको छ र यता गाउँ हाम्रो फेरि चाहिँ त्यो पर्छ भने त्यो चाहिँ पातेका के के नाखाम के के पर्छ छके मक्सङ्गीहरू पानी खर्काउने काम गर्दै हुँदो रहेछ त्यो धान बनाउने। बाँस पानीहरू भने बाक्स पऱ्यो भने यतापट्टि चाहिँ छ, फेरि घरहरू पो देखिँदो रहेछ। चिन्नु होला आज यो कुन चाहिँ होला, यो कुन गाउँ होला, यता कुन चाहिँ गाउँ पऱ्यो, धेरै जाउँ भएछ, कुन गाउँ होला चिन्नु होला। र यता पनि अब त गाउँ अलि मात्र देख्न पाइन्छ। त्योहरू म चाहिँ पातेगाउँमा आइसकेँ होइन। अब ड्रोन चलाउनु भए त बबालै देख्थ्यो होला होइन। अहिलेको समयमा अब के गर्नु, ड्रोन छैन, अब यसरी नै खिचेको। घरहरू चाहिँ मजा देख्दैन होला, त्यति नमजा देखे पनि राम्रो मानेर हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ घरहरू निर्माण हुने कार्यहरू भइरहेछ भने चाहिँ अब चाहिँ म चाहिँ अब यहाँ पातेकोमा आएर चाहिँ खाजासाजा खाइन्छ होला होइन। त्यसपछि के के गरिन्छ त्यो खिच्छु कि खिच्दिनँ हेर्नु होला। ओ गाइस, र अहिले हामी चाहिँ पातेको अब धानबारीमा पनि झरिसक्यो अझ चाहिँ होइन।
आलु उसिन्यो भने उँभो आउने हो, नभए उतै गएर
यस्तो दिने धानबारी बबाल छ, धानबारी यहाँ हेर्नु होला बबाल छ,
आलु त आलु होस्, उसिन्नु पर्दैन।
यस्तो बबाल दृश्य छ। र पातेकोबाट अब हामी चाहिँ लाग्यो, झोला अर्को ज्याप्रा थियो यहाँ पारीसम्म चाहिँ गाडीलाई लगाइ पठायो।
मेलो मान्छे गाह्रो।
र त्यहाँदेखि चाहिँ अब फेरि जान्छ, त्यहाँसम्म चाहिँ गाडी जाँदैछ, लगाइ पठाएको साथीहरू। के गर्नु, गाडीले मात्छ, मातेपछि यसरी हिँड्नुपर्छ। तेरो अहिलेसम्म चाहिँ ओह्रालो तेर्सो मात्रै हिँड्यो, उकालो हिँड्ने थिएन। उकालो हिँडेर हिँड्नु न पानी त आमा पसिना त धारा निस्क्यो नि त, त्यो पनि झोला सोला ज्याप्रा सेप्रा गाडीमा हालेर, गाडीमा नहाल्यो भने त मरिन्थेछ क्या। आमा बिजोग रमाइलो हो नि त साथीहरूलाई। यत्रो झोलासँग पनि यस्तो गाह्रो पऱ्यो क्या। अनि फेरि गाडी चाहिँ आएको छैन यार, यत्रो हामी आइपुगिसक्यो। त्यहाँ पातेकोदेखिसँग छुटेको त्यहाँ पनि देखेको छैन। अनि